बिहान 3 बजेदेखि बेलुकाको 7-8 बजेसम्म बिहानदेखि खट्दा खट्दा मासु काट्दा काट्दा यति वाक्क लगाएर आउँछ। फेरि त्यही माथि गर्मी यस्तो हुन्छ तराई ठाउँमा। म गरिब परिवारमा जन्मेर हो या म लोभी भएर हो, म पैसा फेरि यति लोभ गर्छु ग्याङ। हाम्रो त्यो स्यालेरी पछिको अर्को हाम्रो खाजा खाने पैसा पनि एक्स्ट्रा आउँछ, त्यो पनि म बचाएर राख्छु क्या। यानि कि यतिसम्म कि ग्याङ मलाई खानु मन लागेको कुराहरू पनि म नखाइ नखाइ पैसाहरू बचाउने प्रयास गरिरहेको नै हुन्छु क्या। अनि ग्याङ आज मैले यसो सोचेँ क्या, कमाइरहेको छु जमाइरहेको छु, आफूलाई खानु मन लागेको कुरा पनि नखानु भनेर आज चाहिँ मैले लेग पिस र एक्सट्रिम चाहिँ बजाइदिएको यार ग्याङ। त्यही माथि गर्मी भएर होला मुड अफ पनि भइरहेको थियो, त्यही माथि शरीरले पनि पुरा थकाइ भएको महसुस भइरहेको थियो। कस्तो चाहिँ के महसुस भयो भने काम त गर्नै पर्यो। खाना खाँदै बिच बिचमा कस्टमरहरू पनि आइराख्नु भएको थियो। एन्ड ग्याङ मैले मासुहरू पनि सबै बेचिसकेको छु। त्यसपछि लागेँ मैले सरसफाइ गर्न। यो सरसफाइ गरेर राखेन भने फेरि भोलि काम गर्न एकदम गाह्रो हुन्छ। मासुको टुक्राहरू सबै ती सुकेर बस्छ, प्लस फेरि झिँगा पनि लाग्ने सम्भावना हुन्छ भोलि। त्यही माथि अझ गनाउने त अर्को समस्या, फेरि सफाइ गरेर फेरि हिसाब पनि गर्नुपर्छ ग्याङ। तपाईँको फेरि हिसाब गर्दै गर्दाखेरि हिसाब मिलेन भने फेरि अर्को समस्या हुन्छ ग्याङ। त बिहानदेखि मासु बेच्दा बेच्दा टाउको ह्याङ भइरहेको हुन्छ, त्यही माथि गर्मी, त्यही माथि हिसाब मिलेन भने त यस्तो समस्या पैदा हुन्छ नि ग्याङ, के भन्नु र। र त्यो सबै समस्याहरू भोगेपछि फल पनि मिठो पाइन्छ। र आज यो दिन भने चाहिँ हिसाबहरू बिग्रेको थिएन, त्यो हिसाब सिसाब सकेर एकछिन बसेँ। त्यसैको केही बेरमा बहिनीले पनि लिन आइहाल्यो। हस् त ग्याङ म पनि लागेँ घरतिर। एन्ड ग्याङ प्लिज हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने मात्र सब्सक्राइब गरिदिनु होला है ग्याङ, किनभने तपाईँहरूले सब्सक्राइब गर्नु भएर भरे अनसब्सक्राइब गर्नुभयो भने मलाई एकदमै धेरै डिमोटिभेट फिल हुन्छ है ग्याङ। जिन्दगीमा केही गर्न नसके पनि आफ्नो नाम र आफ्नो पहिचान बनाएर राख्छु भनेर सोचेको छु।